झोले संगठन हो, कहिले महेश बस्नेतजीको प्रतिरक्षामा लाग्छ, पार्टी अध्यक्षको त यसै लाग्नु पर्यो।
नेपाली समाजमा यो झोले भन्ने शब्द अलिकति नराम्रो त हो।
पार्टी अध्यक्षलाई गिरफ्तार गर्दाखेरि मान्छे आएका, त्यो पनि अहिले त त्यो पनि तुरेर सकिसक्यो। तपाईँ यस्तै अलि राम्रो राम्रो कुरा गर्नुहुँदो रहेछ र तपाईँलाई पार्टीभित्र विश्वास गर्दा रहन्छन् कि क्या जस्तो लाग्छ। त्यो सडक आन्दोलन चाहिँ किन छोड्नुभयो भने तपाईँहरूले बोलाउँदा मान्छे आएनन्।
भोलि यो पुस्ताले, यो अहिले सरकार चलाइरहँदा त्यो मुनिका पुस्ताले पनि त्यो पुस्तामाथि त्यस्तै खालको गतिविधि गर्ने हो भने त्यो हजुरबाउलाई फाल्ने डोको त फेरि बाउलाई पनि काम लाग्छ।
तपाईँ यो भनिरहनु भएको अब पनि पार्टीले सही निर्णय गर्छ, नेताहरूले सही निर्णय गर्छन् भनेर पर्खेर बस्नुभयो भने त तपाईँहरूको त राजनीतिक भविष्य त देखिएन नि त।
त्यसैले हामीले महरको छोरा अलिक सिधै सिधै भयो होला भन्ने मलाई लाग्छ, तर आशय मात्रै हुनुपर्ने हो। तर किनभने जिताएको हराएको त नेपाली जनताले हो।
त्यति चाहिँ मान्नुहुन्छ होइन?
त्यसैले सुन नेपाली, सुन्नु न, मैले तपाईँलाई सुन्नु न, मैले त पार्टी
भनेपछि रामबहादुर थापा बादलले गलत बोल्नु भएको भन्नु नि त। आदरणीय दर्शकवृन्द नमस्कार, रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा छ र अन्य नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरू चाहिँ एक खालले आन्तरिक पुनर्संरचनाको कसरतमा छन्, अभ्यास गरिरहेका छन्। त्यसमा पनि नेकपा एमाले भित्र त विशेष महाधिवेशनको मागको हल्ला पनि चलेको छ, हस्ताक्षर अभियानै चलाइएको भनिएको पनि छ। त्यो पार्टीका अध्यक्ष यतिखेर प्रहरीको हिरासतमा हुनुहुन्छ। एमालेको यो पुनर्संरचना कति सम्भव छ र अहिले पार्टी अध्यक्ष नै प्रहरीको हिरासतमा भएको बेलामा उठाइएको यो कति सान्दर्भिक छ, बहसहरू छन्। आज मूलत यो विषयमा केन्द्रित रहेर संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ युवा संघ नेपालका अध्यक्ष महाराज गुरुङ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिला चाहिँ तपाईँकै सङ्गठनबाट सुरु गरौँ। यो युवा संघ नेपाल भन्ने चाहिँ अलिक केही वर्ष यता राजनीतिक वैचारिक सङ्गठनको रूपमा रहेन, यो चाहिँ गुन्डागर्दी गर्ने र कसैको संरक्षक बस्ने सङ्गठनको रूपमा छ भनेर आरोप लाग्ने गरेको छ। यसमा के हुन्छ तपाईँको प्रतिक्रिया?
स्वाभाविक रूपमा यो एकदमै तपाईँले महत्त्वपूर्ण क्वेसन पनि उठाउनुभयो। राष्ट्रिय युवा संघ नेपाल चाहिँ जति बेला स्थापना काल भयो, 2047 सालमा यो स्थापना हुँदा हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली नै यसको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। त्यसरी त्यसरी नै यो यसका धेरै खालका हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष गोकर्ण विष्टदेखि लिएर अजम्बर काङवाङ र त्यसै गरी पशुपति चौलागाई धेरै राम्रा राष्ट्रिय स्तरका नेताहरू उत्पादन गर्ने यो सङ्गठनको रूपमा राष्ट्रिय युवा संघ नेपाल छ। र यसको चाहिँ एउटा परिस्थिति चाहिँ जब अलिकति यो 63-64 सालपछि चाहिँ अलिकति द्वन्द्वकालबाट माओवादीहरू शान्ति प्रक्रियामा आइसकेपछि एउटा शान्तिपूर्ण ढङ्गले आइसकेपछि एउटा समाजमा एउटा उनीहरूले चाहिँ शान्तिपूर्ण समाजमा आए पनि वार्ता गरेर सशस्त्र द्वन्द्व छोडे पनि शान्तिपूर्ण समाजमा राजनीति गर्न एउटा ठाउँमा आए पनि तैपनि उहाँहरूको त्यो वाइसेलको ज्याजतीले
लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
समाजमा चाहिँ एक खालको एकदमै आतङ्कित बनाउने, समाजमा वितृष्णा ल्याउने, काम गरेर खान्छु भन्नेहरू पनि काम गरेर खान नसक्ने एक खालको एउटा अति खालको चाहिँ आतङ्क सिर्जना गर्ने वातावरण निर्माण भयो। त्यति बेला चाहिँ नेताहरूले यो युवा सङ्घलाई चाहिँ अलिकति जुझारु सङ्गठन बनाऊ, राजनीति सँगसँगै अलिकति जुझारु सङ्गठन पनि बनाऊ र यसलाई चाहिँ अलिकति जुझारु सङ्गठन बनाएर यसलाई चाहिँ प्रतिरोध गर्ने वातावरण पनि निर्माण गरौँ भन्ने एक खालको नेताहरूको सोचबाट चाहिँ त्यति बेला अलिकति धेरै जुझारु युवाहरू र सबै खालका युवाहरू पनि त्यो वाइसेलको प्रतिरोध गर्ने र त्यसलाई चाहिँ समाजमा अलिकति शान्ति स्थापना गर्ने भन्ने सबै खालका साथीहरू स्थापित भयो, त्यहाँ अगाडि बढ्यौँ। र त्यति बेला अलिकति यो अलिकति हामी वाइसेलसँग जुझ्नको निम्ति, वाइसेललाई अलिकति उ गर्नको निम्ति चाहिँ अलिकति त्यही खालले हामी प्रस्तुति हुनुपर्ने भएको हिसाबले त्यहाँ लडाकु सङ्गठन त्यति बेला त्यो भइसकेपछि चाहिँ त्यो लगभग लगभग हामी त्यो छविबाट चाहिँ अलिकति समाजमा त्यति बेला चाहिँ जस्तै वाइसेल जस्तै हो कि युवा सङ्घ पनि, राष्ट्रिय युवा संघ नेपाल पनि त्यही खालको हो कि भन्ने खालको कुरा चाहिँ जनताको बिचमा हुनु स्वाभाविक हो।
लडाकु सङ्गठनको रूपमा देखियो।
तर हामीले त्यो चिजलाई बिस्तारै आजसम्म आइपुग्दा तपाईँलाई म भनौँ, आज मेरो पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष क्षितिजजी पनि ताप्लेजुङको यस्तो बेलामा पनि आम जनताले मन पराएर निर्वाचित भएर आउनुभएको हुनुहुन्छ र म पनि छु। एक हिसाबले त्यो कुरा जनताले भन्नु स्वाभाविक हो, तर हामीले चाहिँ ती कुराहरूलाई जनताहरूमा ती कुरा चाहिँ होइन है, हामी राजनीतिक सङ्गठनै हो, हामीले चाहिँ जनताको सेवामै हामी जोडिएको छ भन्ने कुरा बिस्तारै त्यो चिजलाई बुझाउँदै आइरहेका छौँ र आजको दिनमा आउँदा चाहिँ तपाईँले भनेको कुरा चाहिँ धेरै कम भइसकेको छ भन्ने मलाई लाग्छ।
ओके, अझ मैले त त्यो शब्द प्रयोग नगरेको, हिजो वाइसिएलसँग तपाईँहरू भिड्दा लड्दा यो सङ्गठन लडाकु सङ्गठनको रूपमा आफू स्थापित हुन पुग्यो, भरे वैचारिक कामहरू कम हुँदै गए। अब अहिले फेरि तपाईँहरूलाई अर्को आरोप के छ भने यो त झोले सङ्गठन हो, कहिले महेश बस्नेतजीको प्रतिरक्षामा लाग्छ, पार्टी अध्यक्षको त यसै लाग्नु पर्यो भन्ने फेरि त्यो आरोप पनि छ तपाईँहरूलाई।
होइन, यो
त्यसबाट अब तपाईँको अध्यक्ष तपाईँ भएको बेला यसलाई त्यसबाट निकालेर आम युवाहरूको सङ्गठन बनाउन सकिन्छ त?
हामीले तपाईँलाई जुन तपाईँले कुराकानी गर्नुभयो, एउटा पार्टीको कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता भइसकेपछि एउटा रुल एन्ड रेगुलेसनमा बस्ने, कम्युनिस्ट पार्टीको एउटा सिस्टममा बस्ने, विधिमा बस्ने र एउटा जनवर्गीय सङ्गठनले गर्नुपर्ने भूमिकाहरू के भूमिकाहरू निर्वाह गर्ने त्यो कुरा त एकदमै महत्त्वपूर्ण कुरा हो। जुन तपाईँले भन्नुभयो पार्टी अध्यक्षको, अब पूर्व अध्यक्ष हाम्रो महेश दाईको सबैको यो खालको परिस्थितिमा गयो भन्ने कुरामा चाहिँ कहिलेकाहीँ कस्तो परिस्थिति सिर्जना हुन्छ भने जहाँ हाम्रो राष्ट्रिय युवा संघ नेपाल भनेको एउटा चाहिँ जनताको बिचमा पनि काम गर्ने र सँगसँगै हामीले चाहिँ कतिपय हाम्रो नेताहरूमाथि प्रहार हुने, नेताहरूमाथि आक्रमण हुने जुन चाहिँ भौतिक कुराहरू मात्रै होइन, या कुनै सामाजिक सञ्जालमा होला, कुनै भौतिक रूपमा होला, त्यसलाई हामीले अलि नेताहरूलाई पनि व्यवस्थित गर्ने, सुरक्षित गर्ने काम पनि कहिलेकाहीँ हामीले त्यो पनि गरेका छौँ। त्यो अर्थमा एउटा भाष्य पनि निर्माण गर्यो। वास्तवमा नेपाली समाजमा यो झोले भन्ने शब्द अलिकति नराम्रो त हो, तर म चाहिँ कोही मान्छेको विश्वासिलो मान्छे हो भन्ने हिसाबले हामीले कोही नेता कार्यकर्ताहरूको विश्वासिलो मान्छे हौँ, कोही साथीको म विश्वासिलो हुँ भन्ने कुरालाई अलिकति म झोले हुँ, नेताहरूको लागि लाग्छु, विचारले प्रतिबद्ध छु, जनताको बौद्धले जनवादको चाहिँ हामी अनुसरण गर्छौँ, त्यसलाई रक्षा र विकासको निम्ति हामी लाग्छौँ भन्ने कुरामा चाहिँ अलिकति यो झोले भन्ने कुराले चाहिँ अझै झोले हो भन्ने कुरा मात्रै हो। तर झोला चाहिँ वास्तवमा सबै मान्छेलाई चाहिन्छ, त्यो एउटा हिसाबले पनि सबै सामान्य सुन्नु न
अनि यसरी भनेको होला, झोला चाहिँ तपाईँले कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीको त्यसको नीति विचार कार्यक्रमको बोक्नुपर्नेमा व्यक्तिको बोक्यो सङ्गठनले भन्ने आरोप होला। झोले हुनुलाई नराम्रो मैले पनि भनेको छैन, व्यक्तिको चाहिँ
होइन, त्यो खालको कुरा चाहिँ हाम्रा विरोधीहरूले भने, तर हामीले हाम्रो पार्टीको नीति सिद्धान्त र विचारको झोला त हामीले बोक्नै पर्यो, त्यही हिसाबले नै हामी लागेका छौँ।
भदौ 23-24 पछि हेर्नु त पार्टी अध्यक्षको गुन्डुमा जहाँ बस्नु भएको थियो तपाईँ रातभरि बस्नुहुन्थ्यो होइन, पालै पालो।
अब मान्छेहरूले यो खालको वातावरण पनि निर्माण भयो। त्यति बेला चाहिँ जुन जेनजी आन्दोलनको बेलाको एउटा परिस्थिति चाहिँ साँच्चीकै एउटा हामीले एउटा नेपाली समाजकोमा हामी बसिरहेको हिसाबले एउटा घर परिवारमा एउटा छोरा हुनुको नाताले, एउटा नाति हुनुको नाताले घरको मुलीलाई अप्ठ्यारो पऱ्यो भने उहाँलाई हस्पिटल लाने, उपचार गर्ने, उहाँलाई सुरक्षा दिने, त्यो नेपाली समाजको कल्चर जस्तै हाम्रो पार्टीको पनि अध्यक्षलाई चाहिँ विभिन्न खाले आरोपहरू लगाएर या सत्य होला या झुटो होला विभिन्न खालको कुरा लगाएर पार्टी अध्यक्षमाथि चाहिँ सुरक्षाको थ्रेट पर्छ, त्यस्तो खालको गाह्रो हुन्छ भने हामी एउटा असल कार्यकर्ताको हिसाबले हामीले त्यो चिजलाई चाहिँ सुरक्षा दिनुपर्छ, त्यो चिज चाहिँ हामीले बोक्नुपर्छ, जहाँ कि हाम्रो पार्टीको अध्यक्षको रक्षा नै पार्टीको रक्षा हो भन्ने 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 सोचेरै हामीले त्यो हिसाबले एउटा राजनीतिक वैचारिक हिसाबले हामी जसरी परिचित भएका छौँ, जसरी हामी नेपाली समाजमा बसेका छौँ, मिलेर बस्ने जुन हाम्रो समाज छ, त्यही हिसाबको कल्चरलाई हामीले फलो गरेका हौँ।
पार्टीको अध्यक्षलाई चाहिँ तर पार्टी अध्यक्षलाई चाहिँ जोगायो युवा सङ्घले, पार्टी त जोगाउन सकेन भन्ने आरोप रहेछ नि त फेरि
त्यो पनि छ,
त्यो निर्वाचनमा त्यो पनि देखियो।
त्यो निर्वाचनको परिणामले पनि हामीलाई देखाइसक्यो। हामीले गरेको राजनीतिक परिपाटी, हामीले लिएको विचार, हामीले लिएको कार्यक्रमहरू अहिले हामीले जुन सोचाइ लिएर हामीले जनताको बिचमा गयौँ, जनताले हाम्रो त्यो विचारहरूलाई चाहिँ मन पराउनु भएन, हामीले राखेका कुराहरू जनताले मन पराउनु भएन। त्यो भएको कारणले पनि आज हामी पार्टीमा तेस्रो हुन पुग्यौँ।
तर त वैचारिक राजनीतिक हिसाबले एउटा होला, अर्को साङ्गठनिक रूपमा पनि युवा सङ्घ कति कमजोर देखियो भने तपाईँहरूले आफैले भन्नुभएको छ कि हाम्रो पार्टी अध्यक्ष केपी ओलीप्रति यो सरकारले राजनीतिक प्रतिशोध साध्यो र गिरफ्तार गरौँ भन्नुभएको छ। पार्टीको आधिकारिक लाइन पनि त्यही छ अहिले, निर्णय पनि पार्टीको आधिकारिक निर्णय भएपछि तपाईँहरूको पनि स्वतः जनवर्गीय सङ्गठनहरूको हुने नै भयो।
तर सडकमा हेर्नु त एमालेको कस्तो कन्तबिजोग, पार्टी अध्यक्षलाई गिरफ्तार गर्दाखेरि मान्छे आएका, त्यो पनि अहिले त त्यो पनि तुरेर सकिसक्यो। यति कमजोर कसरी हो? एकचोटि त युवा सङ्घले एक्लैले पनि यस्ता कुराहरू पार लगाउँथ्यो क्या हामीले हेर्दाखेरि।
अलिकति अहिलेको जुन खालको परिस्थिति छ, यो सोसल मिडिया जुन मिडियाहरूको जुन खालको विकास निर्माणको क्रम जारी छ र सँगसँगै नेपाली समाजको मनोविज्ञान छ, हाम्रो पार्टीको अध्यक्षलाई जसरी प्रतिशोध साधेर गिरफ्तारी गर्यो, हामीले साँच्चीकै भन्ने हो भने हामीले धेरै खालको हामीले पनि विश्लेषण गऱ्यौँ। हामीले सडकमा आन्दोलन गरेर हाम्रो अध्यक्षलाई छुटाउन सक्छौँ कि सक्दैनौँ, हामीले सडकमा आन्दोलन गरिरहँदा ती हामीले आन्दोलन गर्दाखेरि आम मान्छेहरूलाई त्यसले कतिको पीडा दिन्छन्, स्कुल हिँडिरहेको बसहरू स्कुल पुग्न सक्छन् कि सक्दैनन्, एउटा अफिस हिँडेको मान्छे पुग्न सक्छन् कि सक्दैनन्, एम्बुलेन्स लिएर बिमारी लिएर हिँडेको मान्छे चाहिँ हस्पिटल पुग्न सक्छन् कि सक्दैनन्। यो सबै हामीले हिजोको दिनबाट सिकेर पनि अब हामीले यस्तो सडक प्रदर्शनहरू चाहिँ अलिक सोचेर गर्नुपर्छ। जुन लडाइँ हामीले सडकमा बाटो बन्द गरेर टायर बालेर भन्दा पनि हामीले न्यायलाई नै अलिकति न्यायसँगै हामीले लड्यो भने चाहिँ हाम्रो लडाइँ जित्न सकिन्छ कि, कानुनी लडाइँ नै लड्नुपर्छ कि भन्ने हिसाबले अलिकति हामीले जुन खालको प्रतिशोध भएको कुरा चाहिँ अहिले यो सरकारले प्रतिशोध साधेको छ, दुई तिहाईको बलमा जुन खालको दम्ब देखाइरहेको छ भन्ने कुरा चाहिँ हामीले आम कार्यकर्तालाई पनि अब भन्नुपर्छ, बुझाउनुपर्छ।
कानुनी लडाइँ नै लड्दा ठिक हुन्छ।
अनि पछि मात्रै हामीले अलिकति नेकपा एमाले प्रतिको आकर्षण र पार्टी अध्यक्षलाई चाहिँ गरेको यो प्रतिशोधको कुरा पनि अलिकति बुझाउनुपर्छ भन्ने हिसाबले पनि हामीले अब यो सडक सङ्घर्षलाई भन्दा अलिकति सदनमा र कानुनी लडाइँमा अलिक व्यवस्थित तरिकाले जानुपर्छ भन्ने सोचेर अहिलेको यो बदलिँदो समाजको परिस्थितिलाई पनि हामीले अलिकति ख्याल गरेर सडकमै डेमोन्स्ट्रेसन होइन कि अलिकति कानुनी पाटोलाई अलिकति ध्यान दिउँ भनेर पनि हामीले पार्टी नेताहरूसँग सरसल्लाह गरेर हामीले पनि राजनीतिक कुरा राजनीतिक तरिकाले नै लागौँ न त भन्ने पनि हामीले सोचेर नै त्यो बुझेका हौँ। तर 48 सालको लडाइँ, 62-63को लडाइँ, त्यो बेला चाहिँ हामीले बाटो बन्द गर्दैमा, टायर बाल्दैमा हामीले चाहिँ त्यो राज्यले सुन्छ, त्यो उ गर्छ भन्ने हाम्रो बुझाइ हुन्थ्यो। तर त्यसको पछाडिको असर के के हुन्छ भन्ने कुरालाई हामीले धेरै ध्यान दिएनौँ। त्यसैले त हामी हाम्रा कार्यक्रमहरू, हाम्रा विचारहरू जनताहरूले अलि हामीप्रति अलिकति हामीलाई गाली गर्ने भए। त्यसैले फेरि यो पाटोलाई पनि लडाइँ, कानुनी लडाइँ छ, नेपालको न्यायालयले सही ढङ्गले न्याय दिन्छ भन्ने हाम्रो आशा पनि छ। त्यो परिस्थिति हुँदाहुँदै अब हामीले फेरि यो पाटोलाई फेरि हामीले दियौँ भने फेरि हाम्रो युवा पुस्ताले फेरि नेकपा एमालेलाई त्यही दृष्टिकोणले हेर्छन् र फेरि हामीलाई अप्ठ्यारो हुन्छन्।
कति राम्रो विचार दृष्टिकोण राख्नुभयो यो आज युवा सङ्घको अध्यक्षले भने, तर तपाईँले यस्तो विचार राख्नु हुँदो रहेछ र तपाईँको सङ्गठनमाथि एउटा सौता सङ्गठन हालिदिएको रहेछ जस्तो लाग्यो क्या मलाई अहिले यसो गर्दा। युवा सङ्घ हुँदाहुँदै यतिको राजनीतिक, वैचारिक, साङ्गठनिक यस्तो बलियो सङ्गठन हुँदाहुँदै एउटा के भोलिन्टियर्स के भनेर थपिदिए तपाईँको सङ्गठन। तपाईँ यस्तै अलि राम्रो राम्रो कुरा गर्नु हुँदो रहेछ र तपाईँलाई पार्टीभित्र विश्वास गर्दा रहन्छ कि क्या जस्तो लाग्यो मलाई।
होइन, त्यो यो पार्ट भनेको पार्टीले आवश्यकता पर्दा, हामी अहिले 24वटा जनसङ्गठन छ, पार्टीले आवश्यकता पर्यो राष्ट्रिय युवा संघ नेपाल जन्मियो, पार्टीलाई आवश्यकता पर्दा अनुराग सोभियो स्थापना भयो, अनि पार्टीलाई आवश्यकता पर्दा भूतपूर्व सैनिक पनि स्थापना भयो।
होइन, भोलिन्टियर्स युथ फोर्स भनेको त यही हो नि त,
सबै हिसाबले पनि त्यो हिसाबले एउटा भोलिन्टियर फोर्स पनि तपाईँलाई एउटा राष्ट्रिय युवा संघ नेपालमा एउटा एज बार छ। हामी 40 वर्ष टेकेपछि राष्ट्रिय युवा संघ नेपालमा हामी यसमा प्रत्यक्ष रूपमा सहभागी हुन पाउँदैनौँ। हाम्रो विधानको पनि त्यो परिकल्पनाहरू पनि छ र पार्टी नेताहरूले हाम्रो विधानमा 40 वर्ष पुगेपछि हामी त्यहाँबाट रिटायर हुनुपर्छ, हामी त्यहाँबाट बिदा हुनुपर्छ। त्यो भएको हिसाबले पनि त्यसरी बिदा भएको साथीहरूलाई पनि एडजस्ट गर्नुपर्छ, जिम्मेवारी दिनुपर्छ भन्ने हिसाबले पार्टीको नेताहरूले यो पनि एउटा आवश्यक हो भनेर अर्को जनसङ्गठन फोर्स चाहिँ बनाएको मलाई लाग्छ।
भोलिन्टियर्स फोर्स बनाएको।
त्यसले पनि एक ठाउँको काम गरेको छ, किनभने यसलाई चाहिँ अर्को जनसङ्गठनकोले काम गर्यो गरेन भन्ने हिसाबले भन्दा पनि यो राष्ट्रिय युवा संघ नेपालमा 40 वर्ष पुगेपछि बिदा भएका साथीहरूलाई एडजस्ट गर्नको निम्ति र ती साथीहरूलाई पनि कामको जिम्मेवारी दिनको निम्ति पार्टीले त्यो खालको जिम्मेवारीको हिसाबले निर्माण गरेको पनि मलाई लाग्छ।
अब संसदबाट लडाइँ, अर्को कानुनी लडाइँ लड्दा ठिक हुन्छ भनेर जुन तपाईँले निष्कर्ष सुन्नुभयो, त्यो सडक आन्दोलन चाहिँ किन छोड्नुभयो भने तपाईँहरूले बोलाउँदा मान्छे आएनन्, त्यस कारण तपाईँहरू पछाडि हट्नुभयो भन्ने पनि त छ नि त मानिसहरूको, त्यो होइन?
होइन, यो तपाईँलाई यो भाष्य चाहिँ मैले अघि नै पनि भने, नेकपा एमालेको अहिले पनि जे जसरी यस्तो परिस्थितिमा पनि देशैभरि सबै शक्ति लाग्दा पनि आज हामी 14.5 लाख 15 लाख मत त हामीले समानुपातिकमा ल्याएकै छौँ। धेरै ठाउँमा चाहिँ 50-60 भन्दा माथि हामी दोस्रो भएका छौँ।
नेकपा एमालेको जुन कार्यकर्ता पङ्क्तिको उत्साह, नेकपा एमालेको जुन दृष्टिकोण विचार अहिले पनि यथास्थिति नै छ। मैले अघि पनि तपाईँलाई के भने अब हामीले गर्ने आन्दोलनहरू, अब हामीले गर्ने सडक आन्दोलनहरू चाहिँ बाटोमा भिड बनाएर तोडफोड गरेर अहिले पनि हामी भनिरहेका छौँ नि, 23 गतेको जेनजी, 23-24 को जेनजी आन्दोलन होला, त्यसले एउटा रूप लियो होला, एउटा परिस्थिति भयो होला, तर त्यसले कालान्तरमा दिने असर के के हो त? युवा पुस्तालाई के सन्देश दिन खोज्दैछ त? यो जुन जेनजी एउटा पुस्ताले त आज सिंहदरबार जलायो, राष्ट्रपति भवन जलायो, संसद भवन जलायो, सबै जलाए, प्रहरीहरूमाथि दमन भयो, विभिन्न तरिकाले मान्छेहरू मरे, तर त्यो पुस्ताले त एउटा केही पायो होला, तर त्यो पुस्ता सँगसँगै अर्को पुस्ताले के सिक्छ त हाम्रो पुस्ताबाट? भोलि यो पुस्ताले, यो अहिले सरकार चलाइरहँदा त्यो मुनिका पुस्ताले पनि त्यो पुस्तामाथि त्यस्तै खालको गतिविधि गर्ने हो भने त्यो हजुरबाउलाई फाल्ने डोको त फेरि बाउलाई पनि काम लाग्छ।
तपाईँ यो भनिरहनु भएको
त्यसैले मैले तपाईँलाई के भने नेकपा एमाले मान्छे नै नआउने भएर मान्छेले चाहिँ कुरै गर्न नचाहेर मान्छे जम्मा पार्न नसकेको होइन, भिड जम्न नसकेको होइन। पार्टीले होइन, राष्ट्रिय युवा संघ नेपालले नै चाहने हो भने नेपाल बन्दै गर्ने हो भने पनि ठप्पै बनाउन सकिन्छ, तर त्यो स्थायी निकास होइन। त्यसले जनताको मन जित्ने, यो देश समृद्ध नेपाल सुखी नेपालीको जुन हाम्रो दृष्टिकोण कल्पना छ त्यसले चाहिँ हामी सही ठाउँमा पुग्न सक्दैनौँ। राष्ट्र राष्ट्रियताको निम्ति त्यो चिजमा हामी पुग्न सक्दैनौँ।
यति भन्न सकिन्छ त आज? एकदमै राम्रो कुरा गर्नुभएको छ। राष्ट्रिय युवा संघ नेपालले अब बन्द गर्ने, सडक जाम गर्ने, टायर बाल्ने, रुख बिरुवा भाँच्ने काम सडक आन्दोलन मार्फत गर्दैन भनेर भन्न सक्नुहुन्छ?
होइन, हामीले सडक आन्दोलन त गर्छौँ, तर रचनात्मक हिसाबको गर्छौँ। रचनात्मक हिसाबले शान्तिपूर्ण खालकै गर्छौँ। हामी तोडफोड गर्ने, टायर बाल्ने, मान्छेहरूलाई असर गर्ने खालको हामी रचनात्मक हरेक आन्दोलनहरू हामी गर्छौँ। हाम्रो पार्टी अध्यक्षलाई रिहाई भएन भने हामी शान्तिपूर्ण खालको विरोध जुलुस पनि गर्छौँ र हामी रचनात्मक खालको आन्दोलन पनि गर्छौँ र यसरी नै प्रतिशोध भयो भन्ने कुरा सबै नेपाली जनतालाई पनि हामी भन्छौँ र बुझाउँछौँ पनि।
राष्ट्रिय युवा संघ चाहिँ अबको जुन परिवर्तनसँग अलि परिवर्तनको बाधक भएको हो भन्ने कतिपयको आरोप रहेछ। किनभने अहिले पार्टीको तपाईँको चाहिँ कमजोर भएको अवस्था छ। यो बेला पनि तपाईँले संसदीय दलको नेता छान्दाखेरि तपाईँको पार्टीले रामबहादुर थापा बादलजीलाई छान्यो, सुवाङ नेम्वाङजी पनि प्रतिस्पर्धा गर्न इच्छुक हुनुहुँदो रहेछ। तर युवा सङ्घ महाराज गुरुङहरूले चाहिँ बरु सुवाङ बनाउनु हुँदैन भन्नुभएछ नि त, फेरि किन परिवर्तनको बाधक हुनुभएको?
होइन, यो हामीले तपाईँलाई मैले यो तपाईँको यो मिडिया मार्फत पनि भन्न चाहन्छु, हामीले पार्टीको नेताहरूलाई संस्थागत रूपमा लिपिबद्ध नलेखिए पनि हामीले पार्टीका नेताहरूलाई अलिकति यो वा त्यो व्यक्ति भन्ने हामीले भनेनौँ, तर अलिकति युवा मैत्री खालको सन्देश दिने खालको चाहिँ एक खालको निर्णय गरौँ भनेर हामीले पार्टीको नेताहरूलाई हामीले भनेका थियौँ।
अहिले त युवा पुस्तामा दिए हुँदैन अब। ओके, तपाईँले भन्नुभयो
हामीले प्रत्यक्ष रूपमा हाम्रो राष्ट्रिय युवा संघ नेपालको टिमै गएर हामीले युवा मैत्री तपाईँहरूले बनाइदिनु पर्यो। अहिले माग पनि युवाकै छ, युवाहरूकै माग हुँदा एउटा सन्देश पनि दिन सकिन्छ र अब नेकपा एमालेको युवाहरूलाई पनि थप एमाले पार्टीमा लाग्दाखेरि पनि एउटा युवा मैत्री अवसर पाइँदैछ भन्ने एउटा सन्देश पनि दिन सकिन्छ। त्यो भएको कारणले युवा मैत्री नै निर्णय तपाईँहरूले गरिदिनु भन्ने हामीले अनुरोध पनि गरेका थियौँ।
दलको नेताको रूपमा।
दलको नेताको रूपमा तपाईँहरूले बनाइदिनु भन्ने हामीले अनुरोध पनि गरेका थियौँ।
ए
तथापि तपाईँले भन्नुभयो जस्तो हामीले यो व्यक्तिलाई बनाउनु, यो व्यक्तिलाई नबनाउनु हामीले भनेनौँ, तर हामीले नेताहरूलाई युवा मैत्री खालको बनाउनु, देश परिस्थिति कालखण्ड अलिकति युवाहरूप्रति आकर्षित छ र अहिले जसरी नेकपा एमाले पनि युवाहरूलाई पनि एउटा स्थान दिन्छ, दिइराखेको छ, तर अब पनि दिन्छ भन्ने खालको सन्देश दिन्छ भन्ने हामी नेताहरूलाई भन्यौँ।
त सुनवाई भएन।
तर सुनाइभन्दा पनि नेताहरूले एक खालको बैठक बसेर एक खालको निर्णय गर्नुभयो। निर्णय गरिसकेपछि मैले चाहिँ मेरो ठाउँमा मैले निर्णय गर्नुभन्दा अगाडि मेरो आफ्नो कुरा संस्थागत ढङ्गले मैले राखेँ, तर पार्टीले डिसिजन गरिसकेपछि रामबहादुर थापालाई बनाइसकेपछि हामी सच्चा कार्यकर्ताले त्यो चिजलाई हामीले आजको दिनमा हाम्रो पार्टीको नेकपा एमालेको प्रतिनिधि सभाको संसदीय दलको नेता रामबहादुर थापा बादल हो।
तर अनि कतिपय युवाहरूले, तपाईँ जस्तो युवाहरूले मानेनन् नि त नि, अहिले विरोध गरिरहेछ नि त तपाईँको चाहिँ, तपाईँले त्यो गर्न सक्नुहुन्न थियो त?
होइन, विरोध गर्ने र नगर्ने भन्ने कुरा पार्टीले एउटा हामी पार्टीको च्यानलमा बसेर लामो समय काम गरेको मान्छेहरूको अनुभवले के जनाउँछ भने पार्टीले डिसिजन गरिसकेपछि डिसिजन गर्नुभन्दा अगाडि त्यो कुरा राख्ने भन्ने र डिसिजन गरिसकेपछि बोक्ने त्यो असली कार्यकर्ताको चरित्र हो।
पार्टीले गरेको निर्णयले त पार्टी कहाँ पुग्यो भन्ने देखिँदैन त छर्लङ्ग। अब पनि पार्टीले सही निर्णय गर्छ, नेताहरूले सही निर्णय गर्छन् भनेर पर्खेर बस्नुभयो भने त तपाईँहरूको त राजनीतिक भविष्य त देखिएन नि तपाईँको।
हामीले त्यही भएर त हामीले भन्यौँ, हामीले के भन्यौँ भने पार्टीले निर्णय गर्नुभन्दा पहिल्यै यो खालको निर्माण गरौँ भन्ने नेताहरूलाई भन्यौँ।
पार्टी कहाँ पुग्यो त अहिले तपाईँको?
यो खालको परिस्थिति मलाई लाग्छ यो संसदीय दलको नेता बनाइसकेपछि नेताहरूले अस्तिको भन्दा अलि धेरै बुझ्नु भएको छ भन्ने मलाई लाग्छ।
देखिएन त्यो।
आगामी दिनमा गर्ने निर्णयहरू युवा मैत्री हुन्छ भन्ने मैले आशा लिएका छौँ। मैले सकारात्मक हिसाबले नेताहरूलाई हामीले विभिन्न चरणहरूमध्ये हामीले पोजिटिभली सकारात्मक हिसाबले नेताहरूलाई भन्यौँ। अलिकति अबको हुने निर्णयहरूमा हामी अलिकति नेताहरूलाई अलिकति त्यसलाई दबाबमूलक हुने गरेको तरिकाले छलफल गरेर त्यो निर्णयमै पुग्ने तहमा हामी अगाडि बढ्छौँ।
दलको नेता भएकै भोलिपल्ट रामबहादुर थापा बादलजीले संसदमा गरेको भाषण सुन्नुभयो होला, होइन? सुन्नुभयो?
सुने
त्यसको समर्थक हो तपाईँ त्यो भनाइप्रति?
होइन, यो चाहिँ मैले पनि मेरो धेरै इन्टरभ्यूहरू हेर्नुभयो, धेरै उयोहरू हेर्नुभयो भने म चाहिँ मैले किनभने मैले अस्ति एउटा बोल्ने आज एउटा बोल्ने हुनु हुँदैन। मैले पनि भनेको छु, यो त जे रामबहादुर थापाले बोल्नुभएको थियो हामीले त्यही बोलिरहेको थियौँ अस्तिदेखि। नेपाली सेनाले जुन खालको नेपाली सेनाले, मैले नेपाली सेनाले हराएको भन्ने होइन, नेपाली सेनाले 23 र 24 गतेको जुन आन्दोलनलाई यो ध्वंस हुनको निम्ति कमजोरी गर्यो भनेको त गौरीबहादुर कार्कीको आयोगले बोलेको छ नि त, त्यो मैले बोलेको होइन, तथ्यले बोलेको छ भने नेपाली सेनालाई जुन राज्यको हाम्रो करबाट हामीले रगत पसिना बगाएको राज्यको करबाट उहाँहरूलाई तलब खुवाएर राखेर पालेको कुरा त राज्यलाई अप्ठ्यारो पर्दा, राष्ट्रलाई सङ्कट पर्दा त्यो त गर्ने होला नि त।
हराएको एमालेलाई उहाँले त्यही भनेको छ। यो चाहिँ तपाईँले भनेको र तपाईँको संसद पार्टीको संसदीय दलको नेताले भनेको कुरा फरक हो। दलको नेताले के भन्नुभयो अझै क्लियर तपाईँलाई भनिदिन्छु, तपाईँलाई पनि थाहा छ।
म सिद्धाउँछु।
नेपाली सेना, कर्मचारी तन्त्र, बारबारा फाउन्डेसन, टिओबी र सुशीला कार्की सरकारले राजसोपालाई जिताइदियो। जिताइदिएकोमा नेकपा एमाले धन्यवाद भन्न चाहन्छ, बधाई दिन चाहन्छ उहाँहरूलाई भन्नुभयो। भनेको नेपाली जनताको मतप्रति एमाले कति अपमान गर्यो भन्ने त अर्थ लाग्छ। फेरि तपाईँको पार्टी अध्यक्षले के भन्नुभएको छ, यो निर्वाचन एकदम ठिक ढङ्गले भएको छ, एकदम स्वतन्त्र भएको छ, निष्पक्ष भएको छ, जित्ने साथीहरूलाई बधाई दिनुभएको छ। दलको नेता त्यो भन्नुहुन्छ।
तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो पार्टी बनाएको चाहिँ तपाईँले भनेको जस्तो होइन, नेपाली जनताले नै उहाँहरूलाई मन पराउनु भयो, उहाँहरूलाई जिताउनु भयो।
ओके,
तर मैले मात्रै अघि नै कोट्याएको कुरा चाहिँ अलिकति
तपाईँले चाहिँ आन्दोलनसँग जोड्नुभयो,
चाहिँ यो त्यो बेलाको सरकार नेपाली सेना चाहिँ अलिकति निष्पक्ष नभइदिएको हो कि भन्ने आशय उहाँले भन्नुभएको हो कि भन्ने मलाई लाग्छ।
आशय होइन, क्लियर कट।
तर बोल्दाखेरि महरको छोरा अलिक सिधै सिधै भयो होला भन्ने मलाई लाग्छ। तर आशय मात्रै हुनुपर्ने हो। तर किनभने जिताएको हराएको त नेपाली जनताले हो।
त्यति चाहिँ मान्नुहुन्छ होइन?
त्यसैले सुन, नेपाली जनताले नै रासोपालाई पहिलो पार्टी बनाएको, यसमा कुनै दुई मत छैन। नेपाली जनता नै एकदम महत्त्वपूर्ण कुरा हो, किन जनताले मत दिएको छ। त्यसमा चाहिँ हामीले संस्थागत रूपमा म राष्ट्रिय युवा संघ नेपालको अध्यक्षको हिसाबले नेपाली जनताले नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो बनाएको। तर दलको नेताले जे बोल्नु भएको कुरा हो, तर
दलको नेताले चाहिँ जनताको मतको अपमान गर्नुभयो, यति त भन्नुहुन्छ नि होइन?
जनता दलको नेताले चाहिँ भन्नुभएको विषयलाई अलिकति आशय चाहिँ त्यता जान खोज्यो, तर अलिकति उहाँहरू निष्पक्ष हुनु भएन है भन्ने कुरा भन्नु खोज्नु भएको होला। बार बार फाउन्डेसनको कुरा त के गर्नुहुन्छ तपाईँहरूले नै भन्नुभएको मिडियामा हामीले पढेको बक्राल्ती मन्त्री हुनुभएको छ, लाग्नु भएको छ। यसको विषयमा चाहिँ मैले धेरै टिका टिप्पणी गरिनँ।
अब दुईटा मध्ये एउटा ठिक भन्नु पर्यो नि त युवा सङ्घको अध्यक्षले। संसदीय दलको नेताले संसदको रोस्टरमा उभिएर बोल्नुभएको कुरा एकदम जायज ठिक हो भन्नु पर्यो कि त्यो पार्टीको उपाध्यक्ष, उपमहासचिव र उपाध्यक्षहरूले नेकपा एमालेको स्थापित सिद्धान्त मान्यता विरुद्ध उहाँले बोल्नुभयो भन्ने स्ट्याटस कुन हो त एमालेको? तपाईँको कुरा कुन हो?
तपाईँलाई अर्को कुरा पनि भनौँ, पार्टीले संस्थागत रूपमा दलको नेताले त्यहाँ बोलेको कुरा पार्टीको मान्यता अनुसार भएन भन्ने कुरा सचिवालय बैठकले नै निर्णय गरेर बाहिर ल्याइसकेपछि मैले त पार्टीले जे हो त्यही बोल्नु पर्यो।
भनेपछि रामबहादुर थापा बादलले गलत बोल्नुभएको हो भन्नु नि त।
सुन्नु न, मैले तपाईँलाई सुन्नु न, मैले त पार्टीले संस्थागत रूपमा रामबहादुर थापाज्यूले बोल्नुभएको उसको चाहिँ दलको नेताको हैसियतले बोलेको चिज चाहिँ हाम्रो पार्टीको मान्यता अनुसार भएन भन्ने कुरा संस्थागत निर्णय आइसकेको छ।
अब त्यो दल त्यस्तो मान्छेलाई दलको नेता कारवाही गर्नुपर्छ पर्दैन?
संस्थागत सुन्नु, संस्थागत रूपमा त्यो निर्णय आएको हिसाबले मलाई लाग्छ त्यसलाई चाहिँ भावनात्मक हिसाबले बोल्ने र दलको हिसाबले त्यहाँ कुराकानी गर्ने कुरामा चाहिँ एउटा पाटो होला। अलिकति सहयोग भएन भन्ने मैले अघि फेरि पनि दोहोऱ्याएँ।
होइन, सचिवालयले नै यो भनाइ बेठिक भनेपछि उहाँलाई कारवाही हुन्छ हुँदैन त?
सहयोग
अब गर्नुपर्छ पर्दैन?
अब कारबाहीको पाटो र त्यसलाई चाहिँ बैठकले धेरै त्यसमा चाहिँ सकारात्मक हिसाबको आत्मआलोचना गर्ने र आगामी दिनमा कस्तो खालको विषयहरू उठाएर लैजाने भन्ने कुरा, कमसेकम दलको नेताले के बोल्ने भन्ने कुरा चाहिँ बैठक बसेरै निर्णय गरेर जाने भन्ने कुरा मान्यताहरू पनि पार्टीले स्थापित गरेर जान्छ भन्ने मलाई लाग्छ। यानि कि के बोल्ने भन्ने कुरा चाहिँ एउटा संस्थागत कुरा गरेर गयो भने राम्रो हुन्छ भन्ने पनि हाम्रो नीतिगत रूपमा भन्ने कुरा।
नीतिगत रूपमा के बोल्ने भन्ने त होइन, तर उहाँ चाहिँ कसैले लेखिदिएको मैले पढेको हुँ भन्नुभयो नि त फेरि।
त्यो भएर हामीले नेताहरूलाई त्यो हामीले सुझाव दिएका छौँ। अब हुने यस्ता खालका कुराहरूमा चाहिँ गल्ती हुन्न भन्ने हामीले आशा लिएका छौँ। त्यो तपाईँले भन्नुभयो जस्तो लेखिदिएँ गरिदिएँ भन्ने चाहिँ एउटा ट्रोल बनाएको हो, वास्तवमा त्यो चिज उहाँले बोल्नु भएको छैन,
कसले लेखिदिएको रहेछ त्यो? पार्टी अध्यक्षले?
लेख्नु भएको कुरा त उहाँलाई नै थाहा होला, मलाई यो विषयमा थाहा छैन।
ओके, अब पार्टी पुनर्संरचनाको बारेमा बहस चलेको छ, एमाले भित्र तीव्र बहस चलेको छ, मतभेद पनि देखिन्छ, अन्तर्द्वन्द्व पनि बढेर गएको छ, अन्तर्सङ्घर्ष पनि बढेर गएको छ। पुनर्संरचना आवश्यक छ कि छैन? युवा सङ्घको अध्यक्ष के भन्नुहुन्छ? अब एज it is यही नेतृत्व राखेर अब 1-1.5 वर्ष त फेरि अरू दुईवटा चुनाव आउँदैछ, स्थानीय र प्रदेशको।
यसमा
अझ सरकारले 6 महिना अगाडि नै सार्न पनि सक्ने त्यस्ता सूचनाहरू पनि आइरहेछन्। जस चुनाव 1-1.5 वर्षमा फेस गर्नुपर्छ, यही नेतृत्व, यही नीति, यही विचार लिएर अब चुनावमा फेस गर्न सकिन्छ कि नेतृत्व अब परिवर्तन गरेर जानुपर्छ भन्ने युवा सङ्घको अध्यक्ष के हो भने यसमा?
हामीहरूको कुरा चाहिँ हिजो मात्रै पनि हामी पदाधिकारीको बैठक बसेका थियौँ, धेरै खालको कुराहरू हामीले छलफल गऱ्यौँ र हाम्रो पार्टीको महाधिवेशन भएको पनि धेरै समय भएको छैन, 3-4 महिना जति मात्रै भएको छ महाधिवेशन भएको पनि, यो 5 वर्षको लागि भएको हो। र यति बेला मैले चाहिँ सङ्गठनको अध्यक्षको हिसाबले हतारिएर मेरो पार्टीको सर्वदलीय अध्यक्ष मात्रै होइन, उहाँ राष्ट्रिय युवा संघ नेपालको संस्थापक अध्यक्ष पनि हो, उहाँ अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ। यति बेला मैले यो पार्टीको विषयमा यसो हुनुपर्छ यसो हुनुपर्छ भन्ने कुरा त्यति धेरै न्यायोचित पनि हुँदैन। तर नेकपा एमालेको पार्टी जे जसरी यसपालि तेस्रो हुन पुग्यो, हाम्रो चाहिँ 28 लाखको भोट चाहिँ 14 लाख भयो, 9 सिटमा हामी प्रत्यक्षमा सीमित भयो। यसलाई हामी छलफलमा लैजानुपर्छ, हाम्रो ल्याकिङ कहाँ कहाँ हो, कमी कमजोरी कहाँ हो भन्ने कुरा उठाएर जानुपर्छ। त्यसमा हाम्रो सबैको एकै मत छ। तर हामी पार्टी अध्यक्षज्यूको जुन भित्र भएको बेला यस्तो खालको कुराकानी उठाउनु भनेको यसलाई मानवीयताको हिसाबले पनि यो नेपाली समाजको जुन हाम्रो संस्कृति, जुन हाम्रो कल्चर छ, हाम्रो उद्देश्य भनेको चाहिँ अहिले पार्टी रिफर्म गर्ने, पार्टीलाई पुनर्संरचना गर्नेतिर भन्दा पनि अहिले हाम्रो अर्जुन दृष्टि भनेको पार्टी अध्यक्षलाई निशर्त रिहाई गर्नुपर्छ भन्ने कुरा छ। पार्टी अध्यक्षको रिहाई भइसकेपछि यो पार्टीलाई कस्तो बनाउने, वैचारिक हिसाबले हाम्रो कहाँ कहाँ समस्या भए, संरचनागत हिसाबले हाम्रो कहाँ कहाँ समस्याहरू भए, नेतृत्वमा बसेका साथीहरू नेतृत्वहरू को कोले कहाँ कहाँ अलिकति सुइटेबल हुन्छन्, नेपाली जनताले हामीलाई के भनेर हामी जनता हामीदेखि टाढिए, यी सबैको विषयमा तलदेखि टप टु बटम छलफल गरेर हामी एउटा निष्कर्षमा पुग्नेछौँ।
युवा सङ्घको अध्यक्ष अहिलेको यो समयमा चाहिँ यो भन्दै हुनुहुन्छ कि अहिले एमाले कमजोर होस् डुबोस् त्यतातिर ध्यान नदिउँ, पार्टी अध्यक्षलाई चाहिँ सकुशल पहिला बाहिर निकालौँ, उहाँको संरक्षण गरौँ, हो तपाईँको भनाइ?
होइन, तपाईँलाई एउटा कुरा भनौँ, आजको दिनसम्म त हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली हो। आज जसरी केपी शर्मा ओलीलाई कमजोर बनायो भने नेकपा एमालेलाई कमजोर बनाउन सकिन्छ। हाम्रो पार्टीको अध्यक्षलाई जेलमा थुनेपछि चाहिँ अरू बोल्न सक्दैनन् र यसले जे गरे पनि हुन्छ, स्वेच्छाचारी ढङ्गले जे गर्दा पनि हुन्छ, जे बोल्दा नि हुन्छ भन्ने जुन खालको यो एउटा प्रतिशोध राखेको छ यो सरकारले, त्यो चिजलाई चाहिँ हामीले अलिकति चिरेर भोलि एउटा यस्तो परिपाटी बन्ने हो भने त भोलि घर, मैले अघि नै पनि भने नि, घरमुली बिमारी परेको छ, घरमुलीलाई अप्ठ्यारो परेको छ, हामी त्यता लाग्ने भन्दा चाहिँ घरै फेर्ने धन्दामा लाग्यौँ भने त्यसले हामी सही ठाउँमा पुग्दैनौँ।
घरमुली बिरामी पर्नुभयो, ऊ असक्षम हुनुभयो भने उहाँलाई उपचार गर्ने, अर्कोलाई नेतृत्व घरमुली दिन सकिँदैन त?
सही ठाउँमा पुग्न सक्यो भने त्यसको सुन्नु न, त्यसको पनि केही सुन्नु, अहिले पनि त्यो हिरासतमा सधैँभरिको लागि पूर्वपक्षमा गइसकेको, जेलमै राख्नुपर्ने फैसला गरिसकेको परिपाटी त होइन।
कि घरमुलीसँगै पार्टी पनि घरै डुबाउने त तपाईँको?
अहिले भनेको त सामान्य अनुसन्धानको लागि राख्नुभएको छ। यसको पनि हामीले निर्णय निकाल्न पर्यो नि त। हामीलाई सशर्त रिहाई गर्छ भन्ने हाम्रो आशा छ। पार्टी अध्यक्ष बाहिर आइसक्नु भएपछि सबै तहमा छलफल गरौँ, जनसङ्गठनहरूमा छलफल गरौँ, पार्टीका तहहरूमा छलफल गरौँ।
एकजनाले भन्दै हुन्थ्यो एमाले नै अहिले कस्टडीमा छ केपी ओलीसँगै भने जस्तै कुरा गर्नुभयो तपाईँले। आफ्ना गतिविधि त एमाले अगाडि बढाउन सक्दैन त,
होइन, यो त होइन, हामीले आफ्ना गतिविधि हामीले गरिरहेकै छौँ। कार्यवाहक अध्यक्षको रूपमा हाम्रो बादल कमरेडलाई कार्यवाहक अध्यक्षको रूपमा जिम्मेवारी दिइसक्नु भएको छ। कार्यवाहक अध्यक्षले अध्यक्षता गरिरहनु भएको छ। पार्टीको हरेक संरचना चल्ने, बैठक गर्ने, छलफल गर्ने काम भइरहेको छ। र मात्रै तपाईँले जुन भन्नुभयो यो चाहिँ पुनर्संरचनाको कुरा, यो चाहिँ रिफर्मको कुरा, को नेतृत्वमा हुने नहुने कुरा चाहिँ यति बेला जसले पनि मानवीय हिसाबले पनि यति बेला हाम्रो पार्टी अध्यक्ष कस्टडीमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ। यति बेला कसैले यस्तो कुरा उठाउने हो भनेको चाहिँ यो चाहिँ प्रतिशोधको हिसाबले र यो चाहिँ सधैँभरि रिस राग राख्ने र यो त नेपाली कल्चर, नेपाली संस्कृतिको भन्दा अलिकति बाहिर रहेर यो त चाहिँ रिस रागै राखेको हो भन्ने हिसाबले मात्रै हामीले बुझेका छौँ। त्यसैले पार्टी अध्यक्षज्यूको रिहाई पछाडि हामी यो विषयमा पनि हामी छलफल गर्छौँ।
उहाँ त असफल भइसक्नुभयो भन्ने त प्रमाणित भइसक्यो यही निर्वाचन परिणामले पनि, भदौ 23-24 को घटनाले पनि। अब उहाँलाई चाहिँ आराम दिउँ, विश्राम दिउँ, उहाँको स्वास्थ्य पनि ख्याल गरौँ, उहाँ 150 जति वर्ष बाँच्नु पनि हो, शुभकामना पनि दिउँ। पार्टी चाहिँ अब यसरी चल्दैन भन्ने तपाईँ जस्तो युवाले पनि भन्न अब डराउने अवस्था आयो भने के हुन्छ? एमाले
राजनीतिक हिसाबले कुनै बेला नेपालको कम्युनिस्ट आन्दोलन सुरुवात गर्दा पनि थोरै मान्छेहरूले नै सुरुवात गरेको, थोरै मान्छेहरूले सुरुवात गर्दा आज कम्युनिस्ट पार्टीहरू नेपालमा नै एउटा चाहिँ 60% भन्दा माथि मत लिएर शासन गरेको, सत्तामा पुगेको पनि त्यो हामीसँग उदाहरणै छ। नेकपा एमालेको इतिहासमा यस्ता उकाली ओह्रालीहरू रहँदै छँदै पनि छ। 64 सालमा पनि हामी नेकपा एमाले 64-65 को निर्वाचनमा पनि हामी यस्तै परिस्थितिमा थियौँ
त्यस्तो शर्मनाक थिएन, त्यतिखेरको कार्यकारी प्रमुखले राजीनामा पनि दिनुभएको नैतिकताको आधारमा।
र सँगसँगै अहिले नेकपा एमाले अलिकति कमजोर जस्तो देखियो। यसलाई हामीले कसरी व्यवस्थित गरेर लैजाने, कसरी राम्रो लैजाने भन्ने कुरा मैले अघि पनि भने। अध्यक्ष कमरेडलाई रिहाई गरिसकेपछि हामी बृहत रूपमा छलफल गरेर, आम कार्यकर्ताको बिचमा छलफल गरेर कसरी नेकपा एमालेलाई फेरि पनि अब हुने निर्वाचनमा पहिलो पार्टी कसरी बनाउन सकिन्छ, जनताको लोकप्रिय पार्टी कसरी बनाउन सकिन्छ, जनतासँग कसरी टाढिएको सम्बन्धलाई घुलमिल गराउन सकिन्छ भन्ने कुरामा त्यसमै हाम्रो ध्यान केन्द्रित हुनेछ।
कोही पार्टी अध्यक्ष अथवा पार्टीको नेतालाई कानुनी रूपमा उपचार भइरहेको छ, हिरासतमा कोही जान्छ भने त्यो कानुनी न्यायिक लडाइँ पनि जारी रहन्छ, यता पार्टीलाई पनि रिफर्म गरेर बलियो बनाउँदै लगिन्छ भन्ने चाहिँ भएन। त्यसो भए तपाईँको भनाइ अझै कङ्क्रिट, म अन्तिममा छु, अध्यक्षलाई पहिला निकालौँ, फेरि तपाईँ हामीले भनेर निस्किने कुरा पनि छैन, त्यहाँ अदालतको कुरा पनि होला, निस्किनु भएन भने के गर्ने त?
होइन, अहिले तपाईँ
यतिकै छोडिदिने?
अहिले नै मैले त आज मैले कल्पनै गरेको छुइनँ केपी बा चाहिँ निक्लिनुहुन्न भन्ने मेरो दिमागमा छैन। त्यो भएको कारणले मैले त्यतातिर निक्लिनु भएन भन्ने मैले सोचेकै छैन। पार्टी अध्यक्ष निक्लिनुहुन्छ, निक्लिनु भइसकेपछि ओभरअल नेकपा एमालेको समस्या समाधान गर्नेतिर हामी उन्मुख हुन्छौँ।
उहाँ निस्किएपछि चाहिँ अब तपाईँले पार्टी अध्यक्ष पद छाड्नुहोस् भन्नुहुन्छ तपाईँ? युवा सङ्घले भन्छ?
होइन, पार्टी अध्यक्ष छोड्ने नछोड्ने भन्ने कुरा पनि समीक्षा गर्ने के निष्कर्ष आउँछ त, तहगत रूपमा छलफल गरौँ न। राष्ट्रिय युवा संघ नेपालको पनि जिल्ला तहदेखि प्रदेश तहदेखि क्षेत्र क्षेत्रदेखि तहगत रूपमा छलफल गरौँ, समस्या कहाँ हो, पार्टीको पनि वडा तहदेखि सबै तहमा छलफल गरौँ, समस्या कहाँ हो त। जड कुरो निकालेपछि त्यसपछि नेकपा एमालेलाई फेरि पनि हिजोको जस्तै नेकपा एमाले बनाउनु के गर्न सकिन्छ भनेर एउटा निष्कर्षमा पुग्न सकिन्छ।
तपाईँकै जिल्लाको एकजना नेताले मसँग अन रेकर्ड छ, अहिलेका पदाधिकारी सबैलाई फालिदिनुपर्छ पनि भन्नुभएको छ, भन्नुभयो, कसैले अध्यक्षलाई हटाउनुपर्छ भन्ने पनि छ, कसैलाई जिम्मेवारी दिने। तपाईँको चाहिँ त्यस्तो कङ्क्रिट केही छ कि छैन भन्न खोजेको थिएँ मैले।
अनि तपाईँलाई एउटा कुरा भनौँ, त्यो मान्छेको व्यक्तिगत विचार, व्यक्तिगत सोचाइमा भर पर्ने कुरा हो। मलाई पनि तपाईँलाई लाग्छ त्यो ट्रम्प राष्ट्रपतिबाट हटिहाल्यो हुन्थ्यो जस्तो लाग्छ क्या मलाई, तर मेरो कुराले त हुँदैन, मेरो व्यक्तिगत विचारले त हुँदैन।
तपाईँ आफ्नो पार्टीको कुरा गर्नु न, सक्नुहुन्छ नि त।
मेरो पार्टीको कुरा त मेरो पार्टीको कुरा चाहिँ मैले भने मैले सङ्गठनको अध्यक्षले मात्र मैले यसो उसो भनेर पनि हुँदैन। मैले मिडियामा आज अलिकति भ्युज धेरै आउला, लोकप्रियता कमाइहाल्नु पर्ला, फ्याट्ट भनिहाल्नु पर्ला भनेर पनि हुँदैन। पार्टीको संरचनालाई नभत्किने गरी, नबिग्रिने गरी व्यवस्थित ढङ्गले पुनर्संरचना गर्दै आम कार्यकर्ताहरूलाई पनि राजनीतिक वैचारिक रूपमा परिचित गर्दै र कार्यकर्ता र जनताबीचको टाढिएको सम्बन्धलाई पनि फेरि जोड्दै हामीले पार्टीलाई फेरि
स्थिति कहाँ छ एमालेको भनेदेखि आफ्नो पार्टीका नेता, त्यसमाथि महासचिव विरुद्ध आफ्नै भातृ सङ्गठन, विद्यार्थी सङ्गठनका केही मानिसहरूले पुतला दहन गर्ने, विरुद्धमा नारा लाउने, केन्द्रीय कार्यालयमै घेराउ गर्ने, तपाईँलाई सुरक्षाका लागि महासचिवले आइदिनु पर्यो पनि भन्नुपर्ने अवस्था, लु नै यहाँ गडङ बडङ गर्न लागे भन्ने त्यो अवस्था, तपाईँ त्यहाँ पुग्नु भएको अवस्था, यहाँ पुगिसकेको अवस्था, तिनीहरूलाई के भन्छ जसले हस्ताक्षर अभियान सञ्चालन गरिरहेछन् विशेष महाधिवेशनको लागि?
भन्नुभयो होइन, हस्ताक्षर अभियान चलाएको छ अरे भन्ने तपाईँहरूको मिडियामा मैले सुनेँ होइन। मैले हस्ताक्षरकर्ताले मैले हस्ताक्षर गरेको छ भने पनि एकजनाले भनेन होइन। त्यो चाहिँ मलाई हस्ताक्षरकर्ताले चाहिँ मैले हस्ताक्षर गरिरहेको छु भन्ने पनि मलाई अहिलेसम्म कसैले भनेको पनि छैन। तर मलाई के लाग्छ भने
यी गतिविधि त भइरहेछ नि त नि।
नेकपा एमाले त्यो गतिविधि भइरहेको छ भन्ने मैले मिडियाबाट सुनेको।
महासचिव विरुद्धको प्रदर्शन त देख्नुभयो।
सुन्नु, महासचिव विरुद्धको प्रदर्शन चाहिँ मैले यसलाई केमा लिन्छु, जनताको बहुदलीय जनवादमा हरेक बुँदा अन्तर्गत नेताहरूको, अघि तपाईँले भन्नुभयो नेताहरूमाथि पनि प्रश्न गर्न पाउनुपर्छ भन्ने साथीहरूले प्रश्न गरे, सकारात्मक हिसाबले लागि अलिक सुरुको दिनमा अलिकति उत्तेजित भएर राखे।
ए
त्यो कुरामा हामीले साथीभाइहरूलाई भन्यौँ यो तपाईँहरूको अलि उत्तेजित भयो, अलि मिलेन है, यो हामी यो पुत्ला सुत्ला गर्ने कुरा राम्रो होइन भनेपछि उहाँहरूले पनि बुझ्नुभयो। भोलिपल्ट सामान्य खालको गऱ्यो, पछि फुल दिएर गरे, यो सकारात्मक कुरा हो नि। महासचिवज्यूले पनि युवाहरूले विरोध गर्यो भनेर मन दुखाउने, हामीले पनि युवाहरूले विरोध गर्यो, यही लोकतन्त्रमा यही विरोध गर्न एमाले पार्टीमा नपायो भनेर त रिसाएको हो, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
एकजना सचिवको त कडा प्रतिक्रिया आएछ कि कारवाही हुन्छ यिनीहरूलाई भनेर, कारवाही पनि होला नि त फेरि होइन?
त्यो पाटो उहाँले कसरी बोल्नुभयो मैले सुनेको छुइनँ होइन।
ओके, अन्तिममै छु। जस्तै अहिलेको सरकारले तपाईँहरूको यस्ता सङ्गठनहरूलाई खारेज गर्ने कुरा लिएर आएको छ, यसमा तपाईँहरू सहमति हुन्छ कि किन?
बिल्कुल म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने हामीले राजनीति गर्दा यो देशमा राष्ट्र राष्ट्रियताको निम्ति, मेरो गाउँठाउँको निम्ति कसरी राम्रो गर्न सकिन्छ भनेर हामीले राजनीतिमा लाग्यौँ। हरेक विद्यार्थी राजनीति गरेर आएकै नेताहरू आज स्थापित छन् पुराना राजनीतिक दलमा, नयाँ राजनीतिक दलमा। त्यसैले मलाई लाग्छ सबै युवाहरूलाई राजनीतिक चेतनाको रूपमा समाज परिवर्तन गर्छु भनेर लाग्ने सोच आउनु पनि एउटा राम्रो कुरा हो। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो राजनीति गर्ने भनेको कुनै मान्छे गलतै गलत हो भन्ने युवाहरू पनि अहिले राजनीति गर्नुपर्छ भनेर जुन एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा उत्साह जगाएर धेरै नयाँ मान्छेहरू, नयाँ अनुहारहरू जसरी राजनीतिमा आउनुभयो, मलाई लाग्दैन विद्यार्थी राजनीतिक सङ्गठनहरू यो विभिन्न खालका युनियनहरू खारेज गर्दैमा यसले कसैलाई समस्या समाधान गर्छ भन्ने होइन। यसले पनि एउटा लिडरसिप उत्पादन गरिरहेको हुन्छ। यो जुन खालको हिजो विद्यार्थी आन्दोलनबाटै हिजोका दिनमा यो पञ्चायती व्यवस्था फाल्नको निम्ति, यो बहुदलीय व्यवस्था स्थापित गर्नको निम्ति, राजाको शासन फाल्नको निम्ति जुन खालको भूमिका गरेर यो आन्दोलन जुन स्थापित गरेको यो सङ्गठन हो नि, यसले गलत गर्यो भन्ने मात्रै जुन खालको न्यारेटिभ गर्ने, जुन खालको सोचाइ राख्ने यो गलत कुरा हो। म के पनि भन्छु नि, जो अहिले नेता हुनुभएको छ, जो उहाँहरू नेता भएर आज जुन ठाउँमा कुर्सीमा बसेर म यो खारेज गर्छु भनिराख्नु भएको छ नि, यो उहाँहरूले त्यो बोल्न पाउने, त्यो उठ्न पाउने, गर्न पाउने त्यो खालको अधिकार स्थापित गर्ने सङ्गठन नै यो विद्यार्थी सङ्गठन हो। यी खालका सङ्गठन, यस्तै सङ्गठनहरूले गर्दा नै आज यो सङ्घीय लोकतान्त्रिक व्यवस्थामा सबै मान्छेले बोल्न पाउने, भन्न पाउने, कुराकानी गर्न पाउने, उठ्न पाउने सबै खालको व्यवस्था स्थापित गरेको सङ्गठन हो। आज उहाँहरूले विद्यार्थी राजनीति गर्नु भएन, उहाँहरूले राष्ट्रिय युवा सङ्घमा रहनु भएन, नेवी सङ्घमा रहनु भएन, अरू विद्यार्थी सङ्गठनमा रहनु भएन भन्दैमा यो चाहिँ गलतै रहेछ कि क्या हो, यसलाई खारेज गर्नुपर्छ भन्ने सोचाइ त्यो राम्रो हुँदैन।
गलत चाहिँ छ नि होइन? जस्तै यसमा बसेर दुःख दिने, कमिसन माग्ने, गुन्डागर्दी गर्ने यो काम त भएको छ नि त,
तपाईँले एक दुईवटा पात्रको रूपमा हेरेर मात्रै यसलाई सबै कुराहरू व्याख्या गर्नु हामीलाई होइन, त्यो कमी कमजोरी रहेको छ भने सङ्गठनले त्यसलाई कारवाही गर्ने, त्यसलाई गर्ने त हुँदै होला, तर अनावश्यक रूपमा त्यो पाटो छँदै छैन।
त्यसलाई पनि सच्याउनु त पर्ला नि त।
तर जहाँ पुराना राजनीतिक दलको कार्यकर्ता उत्पादन गर्ने र युवा जोड्ने ठाउँै त्यही ठाउँ हो भनेर राजनीतिक प्रतिशोध राखेर यसलाई खारेज गर्नुपर्छ भन्ने सोचाइ चाहिँ अहिलेको सरकारको हो जस्तो लाग्छ मलाई। त्यो भएको हिसाबले उहाँहरूलाई पनि त्यो खालको एज ग्याप हुँदैछ भने उहाँहरूलाई पनि अहिले पो एउटा एजमा हुनुहुन्छ त उहाँहरूले पनि सङ्गठन बनाउँदा भयो, विद्यार्थी सङ्गठन बनाउँदा भयो। कोही मान्छेले म राष्ट्रको निम्ति काम गर्छु, म देशको निम्ति काम गर्छु, समाजको निम्ति काम गर्छु, म राजनीतिमा लाग्छु भनेर एउटा उमेर पुगेको युवाले भन्दा त सबै मान्छेलाई राजनीतिक दलमा आउनु पाउने, जोडिनु पाउने त हुने कुरा हो नि त। त्यो खारेजै गर्ने भन्ने कुरा चाहिँ यसले चाहिँ एउटा प्रतिशोधै हो, यसले सही ठाउँमा पुग्दैन। अहिले उहाँ सरकारमा भएको कुरा ठिकै लाग्ला, भोलि उहाँ पनि प्रतिपक्षमा हुँदा त्यो गलत लाग्न सक्छ। त्यसैले म त्यही सुझाव दिन चाहन्छु।
हवस्, एकदमै महत्त्वपूर्ण समयका लागि धन्यवाद। त युवा सङ्घको, राष्ट्रिय युवा सङ्घको अध्यक्षलाई गेस्ट मैले खोजिरहँदाखेरि त्यो सङ्गठनको जुन हेरिन्छ त्यसको आक्रामकता, त्यसको जुन खालको जुझारुपन, त्यस्तो खालको तपाईँमा देखिएन भनेको मतलब एकदमै राम्रो मिठो शैलीमा डिप्लोमेटिक तरिकाले एन्सर दिनुभयो, एकदम सकारात्मक धारणा राखिदिनु भयो।
तपाईँलाई धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
मलाई पनि आफ्नो सङ्गठनको धारणा, मेरो आफ्नो विचार यो तपाईँको एकदमै लोकप्रिय मिडियाबाट तपाईँले राख्ने अवसर दिनुभयो, हजुरलाई एकदमै हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद। आज हामीले मूलत नेकपा एमाले भित्रको अन्तर्सङ्घर्ष र पार्टी पुनर्संरचनाको जुन बहस छ त्यस विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष महाराज गुरुङ। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
Extreme Energy Drink.